नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी वनसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। खास गरी रूपन्देहीमा वनहरूले वनको विकास सँगसँगै सामाजिक विकास र भौतिक विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छ। सँगसँगै वनहरूले रोजगारीदेखि लिएर अन्य विविध विषयमा काम गरिरहेको अवस्थामा आज हामी रूपन्देहीमा साझेदारी वनहरूले कसरी काम गरेका छन् र पछिल्लो समय गर्मीयाम बढ्दै जाँदा आगलागी नियन्त्रणका अभ्यासहरू यी वनहरूमा कसरी हुँदैछन्, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामी उपस्थित भएका छौँ रूपन्देहीको पश्चिमी क्षेत्रमा रहेको लुम्बिनी साझेदारी वन उपभोक्ता समूहको अहिलेको अवस्था, आगलागी नियन्त्रणका प्रयासका विषयमा कसरी काम हुँदैछ, यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यस वनका अध्यक्ष राजेन्द्र प्रसाद चौधरी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
आराम।
निद्रा लाग्छ कि लाग्दैन? गर्मी बढेको छ।
नै त्यस्तो अब जिम्मेवारी छ नि त टाउकोमा जिम्मेवारी बोझ बोक्ने मान्छेसँग त निद्रै आउन्न होइन।
हजुर, गर्मी एकदमै बढ्यो, पानी परेन।
गर्मी बढेछ, पानी परेछ, अब एउटा एउटा त टेन्सन भइरहेको छ। उता अब हाम्रो गर्मीयाममा आगो लागि हुने र त्यो कर्मचारीले त्यहाँ काम गरेछन् कि नै, यता फेरि अरू अरू कामको लागि पनि चाप हुन्छ हाम्रो यहाँ घाटगद्दीमा कटान मुसानको भइरहेछ।
हजुर, कटान मुसानको काम पनि भइरहेछ,
र त्यसमा अब हाम्रो कर्मचारी अब खट्या छन् कि खट्या छैनन्, त्यहाँ खटेर काम गरेछन् कि सुत्या छन् भन्ने विभिन्न कुराहरू त आफ्नो टाउकोमा राखेपछि त्यो एकदमै रहन्छ त्यो त।
त्यो चिन्ता चाहिँ छ है। हजुर,
अनि त्यस्तोमा हाम्रो के छ भने अब यो अहिलेको यो गर्मीको मौसममा अब पातहरू सबै झरेर तल आइसकेका छन् र त्यसमा हाम्रो के छ भने यो आगलागीको विषयमा अब भन्नुपर्दा अहिलेलाई त अहिले हाम्रो त उसमा जङ्गलमा त आगो लागेको छैन, छोएको छैन।
अहिलेसम्म आगोले छोएको छैन।
तर अब अघिल्लो दिनमा अब अरू दिनमा के हुन्छ त्यो थाहा छैन, डर त छ फेरि। अब कुनै बेलामा कस्तो हुन्छ भने हाम्रो यो जङ्गलमा माथि पहाडतिर यदि आगो लगाइदिन्छन् भने त्यो झर्दै झर्दै तल आउँछ। अब रातको विषयमा सबै अब सुत्छन्, त्यो बेलामा आगो कतिखेर तल आइपुग्छ त्यो थाहै हुन्न, पनि क्षति गर्दो रहेछ।
चुरेको आगोले चाहिँ यहाँको वनलाई पनि क्षति।
र कहिलेकाहीँ हाम्रो मायादेवीमा यदि आगो लागिहाल्यो भने त्यहाँबाट खोला कटेर पनि यस्तो हावाले फाल्यो भने उताबाट पनि
खोला त छ, तर खोला कहिलेकाहीँ कट्छ।
छ कट्छ। अनि त्यो विषयमा पनि आएर त्यो बेलामा पनि हाम्रो जङ्गलमा आगो लाग्छ। र त्यसमा हाम्रो अहिलेको उसमा यो साल प्रत्येक वर्ष 4जना हाम्रो अग्नि नियन्त्रक खेलाडु एक्स्ट्रा राखिन्थ्यो र अहिलेलाई के छ भने हाम्रो यो 5जनाको लागि हामीले यो 4 महिना 3 महिनाको लागि तिनीहरूले
अग्निदस्ता चाहिँ तपाईँहरूसँग छ।
राखेका छौँ। र अब हामीसँग त्यो यो आगो निभाउने सामग्री थिएन, परार एउटा हाम्रो जापान सरकारले दियो थियो, त्यो पनि झोला फाटेको थियो। र परार उहाँ हाम्रो ग्लोबल आइएमई ब्याङ्कले पनि सहयोग गरेर 2-3वटा दिएको थियो, तर त्यो त्यति बलियो थिएन, त्यो च्यातियो फाटियो। अनि यो सालको लागि त अब के गर्ने होला भन्ने मनमा पिर परिरहेको थियो। अनि त्यो कहाँ पाइन्छ भनेर पनि थाहा नै। अनि यताउता पत्ता लगाउँदा होला त नि अब कहाँ पाइएला र त्यो नकिने भयो होइन भन्ने विषयमा हामी सोच्न थाल्यो। पत्ता लगाउँदा लगाउँदा के भयो भने बुटवलमा कता उता जोगीकुटीतिर कता कुन ठाउँमा पाइँदो रहेछ भन्ने कुरा थाहा लाग्यो। अनि एक दिन जाउँ त लिएर आऊँ भनेर यहाँबाट निस्कियो। ठ्याक्क त्यहाँ गएर जिल्लाले उतिखेर वितरण गरिरहेको थियो। यही अग्निको विषयमा एक हप्तादेखि त्यहाँ पनि तालिम यताउता चलिरहेको थियो।
चलिरहेको छ।
ठ्याक्कै त्यो बेलामा दिँदो रहेछन् भन्ने कुरा आयो र त्यहाँ हामी सम्पर्क गऱ्यौँ, पहिला त्यहाँ जाउँ, अनि त्यहाँ गएर यदि कतिवटा दिनुहुन्छ अनि 2-4वटा दिनुहुन्छ भने त नकिनौँला, र एउटा दुईवटा दियो भने त किन्नै पर्ला, ठिक छ पहिला उहाँ जाउँ भनेर गयो। तर उहाँबाट गएर अब सानो ठुलो झोला गरेर ब्याग गरेर लगभग 6-7वटा दिनुभयो है।
हजुर,
अनि त्यो पाइयो, अनि त्यो ल्याएर हामी यहाँ राखियो। अब त्यो प्रत्येक हेरालुलाई त्यो उहाँको जुन हाम्रो अग्नि नियन्त्रकहरू छन्, त्यो अहिले त आगो लागेको छैन, तर पनि माथिपट्टि हाम्रो वन व्यवस्थापन भइरह, त्यहाँ कटान पनि चलिरहेछ।
र त्यतातिर आगो लाग्न दिनु भएन भनेर उता दुईवटा ब्याग अहिले अलरेडी बोकेर हिँडिरहेछन्, तलतिर एउटा ब्याग दिएर पठाएछौँ। बाइदेवे कतै लाग्यो भने उतिखेर आगो नियन्त्रण गर्न सकौँ भनेर गरेका छौँ।
भनेको तयारी चाहिँ गर्नुभएको छ। अब आगो तपाईँको चाहिँ गर्मी बढिया छ, आगो लागि हुन सक्ने सम्भावनालाई ध्यान दिँदै तपाईँहरूले आगो नियन्त्रणका लागि आफ्नो क्षमता अनुसार चाहिँ तयारी भएको छ होइन?
हजुर हजुर। अब यो अग्नि को लागि जुन छ हामीले अब फेरि पनि एउटा के एउटा मेसिन रहेछ, त्यो यस्तो के हान्दाखेरि जस्तो त्यो आगो हामीले बाटो बनाउँदाखेरि त्यो धुलो उडाउँछन् नि, फाल्छन्, हो त्यस्तो यन्त्र मगाउने भनेर एउटा भनेको छु।
हो।
आज अथवा भोलिमा आइहाल्छ होला। त्यो 1.5 लाख पैसा पर्दो रहेछ त्यसलाई। अनि मैले तिलौराकोटको अध्यक्षजीलाई भनेर
त्यसले ठुलो एरियामा तपाईँको भएको आगोलाई पनि नियन्त्रण गर्न सक्छ भन्नुहुन्छ।
सक्छ त्यो, अरू के नै भए त यसले अग्नि रेखाको काम गर्छ पक्कै, किनभने अब आगो वहाँ छ भने हामीले त्यहाँ अब आगो नियन्त्रण गर्न सकिएन भने यहीँबाट हामीले अग्नि रेखा बनायो भने त नियन्त्रण हुन्छ नि, बन्द गर्दैन भनेर त्यो यन्त्र पनि मगाउन लागेको छु अहिलेलाई।
तपाईँको बाटो बन्द गरिदिने आगोलाई भन्ने।
अनि हाम्रो यो आगो लागेको विषयमा त यिनी कुराहरूको हाम्रो तयारी भयो सर।
हजुर राजेन्द्र सर, जस्तो चाहिँ अब आगो आफै लाग्दैन होइन, व्यक्तिको बदमासीले लाग्ने हो।
लाग्दैन।
अब तपाईँको पहाडमा कहीँ ढुङ्गा पल्टिएर अक्कल झुक्कल त्यो 100मा एउटा कुरा एक ठाउँमा आगो लाग्ला, त्यो आफ्नो ठाउँमा छ, त्यसबाहेक मान्छेले नै आगो लगाउने हो होइन।
हजुर। हजुर, लगाउँछन्।
त्यो भनेको चेतना नभएर हो।
चेतना, जनचेतना हुन्न। र बाइदेवे कस्तो हुन्छ भने यो जुन जनचेतना कसरी हुन्छ भने यो तिनीहरूले सिकाएर पनि उनीहरूलाई अलि मस्तिष्कमा घुसेको हुन्न। र अब यिनी यो जुन गोठालाहरू छन् नि त गाई गोरु चराउने अनि यो धुलो पिठो खाने केटाहरू गाँजा साजा खान्छन् नि प्रायः, तिनीहरूले यस्तो गर्दो रहेछन्। र अरू मलाई के लाग्छ भने कुनै कुनै ठाउँमा एउटा अब सबै त त्यस्ता हुन्नन्, तर पनि धेरै जसो मान्छेको यो जङ्गलमा आगो लगायो भने भुट्की च्याउ धेरै पलाउँछ भनेर पनि लगाउँदो रहेछन् भन्ने कुरा सुनिन्छ।
भुड्की च्याउदेखि लिएर तपाईँको चाहिँ घाँस पालुवा राम्रो निस्किन्छ, किर्ना लाग्दैन लगायतका कुराहरू हो।
घाँसपातहरू आउँछ भनेर लाग्दैन इत्यादि। हजुर,
त्यसले गर्दाखेरि पनि आगो लगाउने कुरा चाहिँ बढेको छ होइन।
बढिया छ।
यो भने त चेतना नभएरै हो नि त।
हजुर
वन मेरा लागि हो, हाम्रा लागि हो, म तपाईँको चाहिँ मात्रै होइन मेरा सन्ततिका लागि पनि वन चाहिन्छ भन्ने खालको कुरा चाहिँ बुझेनन् कि हामीले बुझाउन सकेनौँ भन्ने हो क्या।
हजुर, हो, चाहिन्छ। बुझेनन्। यस्तो हो क्या सर, हामीले बुझाउन त अब बुझाइन्छ होइन। जस्तै हामीले तपाईँको अब भनौँ न अब हजुरको मिडियाहरूबाट होइन, पत्रिकाबाट अनि गरेर नभए हामीले अब फेसबुकमा हालेर पनि होइन, अनि हामी सूचना त दिइरहन्छौँ, भनिरहन्छौँ, तर मान्छेहरू अब भनौँ न सबैले अब त्यो फेसबुक त हेर्ने मान्छे होइनन्,
धेरै पनि तपाईँको यस्तै हो भन्छ, रिसिभीको कारणले हो।
यस्तै हो भन्छ, हुन्छ, त्यस्तो पनि हुन्छ। अनि त्यस्तोमा के भने एक वर्ष हाम्रो कस्तो भयो भने थुप्रै आगो लगाइदिने काम गरे क्या। अनि त्यस रिस्बीले, त्यो रिस्बी मलाई कस्तो लाग्यो भने अब कोहीलाई ल मलाई अग्नि नियन्त्रणमा राखिदिनुहोस् है भने अब यहाँ राख्न सकिनँ, ए त्यो जाँडो धुलो खाने मान्छे त के गर्ला भनेर मनमा आयो भने त्यस्ता मान्छे यहाँ काम छैन भनिन्न।
रिसिभीले राख्न सकिएन।
अनि त्यो भन्ने, अनि त्यही मान्छे रिस उठेर अब ठ्याक्क त्यो बेलामा के गरेछ भने त्यो हाम्रो ठ्याक्कै जिरो पोइन्टमा जहाँ हाम्रो वन व्यवस्थान भयो त्यहाँ के गरेछ भने चारवटै कुनामा झोस दिएछ, एउटा यता एउटा यता, त्यो बाटोको वारिपारी गरेर सामुदायिकमा पनि झोस दिएछ, हाम्रोमा पनि झोस दिएछ, उता नि झोस दिएछ, यता नि। त्यहाँबाट यस्तो भयो भनेर दुग्रियो यहाँबाट गएर। अनि त्यहाँबाट उहाँको हेरालु समेतलाई मैले गाली गरेँ, तिमीहरू खाना खान जान्छौ भने आलो पालो जान सक्दैनौ कि पुरै बथानी उठेर घर जानुपर्छ र दुईजना खाना खाइछन् भने त एक दुईजना त बस्नुपर्छ यहाँ, अनि कसरी यहाँ जलेको भए के हुन्थ्यो भनेर यसरी गाली गरियो।
पालो पालो गरी
र त्यो मध्येमा हामीले के भन्यो, कुन मान्छे हो भनेर त बुझियो, तर रङ्गे हात समात्न नसकेपछि त केही भन्न सकिएन,
भएन। तपाईँको चाहिँ आधिकारिक प्रमाण बिना त हामीले केही पनि गर्न सक्दैनौँ होइन।
केही भन्न सकिन्न।
अब समस्या चाहिँ त्यहीँनिर हो, तपाईँको चाहिँ चेतनाको कमी छ, हामीले भने जति चेतना दिन सकेका छैनौँ, अनि बुझेर पनि मान्छे बुझ पचाइरहेछ होइन।
हजुर, सकेको छैन, बुझ पचाइरहेछ। हजुर,
100जना मध्ये 99जना राम्रा मान्छे छन्, एकजना गलत मान्छे हुँदा बित्तिकै त तपाईँको वन सकिँदो रहेछ होइन।
छन्, सकिँदो रहेछ। त्यही एउटा 2 किलो चामलमा एउटा किरा निस्क्यो भने त्यो पुरै भातै बर्बाद हुने जस्तै के
त्यो खालको समस्या चाहिँ छ।
हजुर
अब यसका लागि त तपाईँको चाहिँ अब कानुनको कुरा पनि आउँछ होइन, सचेतनाले भेट्यो भने ल ठिक छ, यो गर्नु हुँदैन भनेर सिकाउने हो फेरि सचेतनाले शिक्षाले भेटेन भने त्यसलाई कारबाहीको प्रक्रियामा ल्याउन सक्ने हो भने त्यही कारबाहीको डरले पनि मान्छेले चाहिँ त्यो काम गर्दैन कि बदमासी गर्दैन कि भन्ने पनि छ होइन।
हजुर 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 हजुर
यो विषयमा पनि तपाईँहरूले चाहिँ जस्तो देशको कानुन बनाउने डिभिजन, सब डिभिजन होइन, वन मन्त्रालय, प्रदेशको तपाईँको प्रदेशालय, यी कुराहरूमा यस्ता खालका कुराहरू पुऱ्याउनु भएको छ कि पुऱ्याउनु भएको छैन?
हजुर त्यो यस्तो हो सर, त्यो यिनी कुराहरू त अब डिभिजनल वन कार्यालयलाई त एकदमै अलरेडी थाहा हुन्छ नि त यिनी जो वनसँग सम्बन्धित जति हाम्रो कार्यालयहरू छन् त यिनमा त सबै अब भनौँ न विज्ञै छन्, उहाँहरूले त भन्नै पर्दैन, उहाँहरूले नै आएर शिक्षा दीक्षा दिने गर्नुहुन्छ र यस्ता कुरा त्यहाँ पुर्याउन जरुरी पनि छैन।
हो हो
र त्यो कुरा हामीले जरुरी किन सम्झिनु भने उहाँहरूले नै हामीलाई निर्देशन आगो लागि आयो, अब त्यो बेलामा तपाईँहरूले हेरालु राख्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर त भन्नुहुन्छ नि त।
हो
अनि भनेपछि फेरि उल्टा हामीले उहाँलाई गएर सम्झाउने बुझाउने त काम भएन, त्यो राम्रो बुझ्नुभयो।
भनेको उहाँहरूले बुझ्नु भएको छ।
तर के हुन्छ भने सर, जुन कुरा पनि प्रमाण बिना त केही हुन्न होइन, चाहे कसैले गाई काटोस् उसलाई समात्दैन भने त्यो बेलामा त त्यत्तिकै कारवाही गर्न त पाइएन।
हो हो
हो त्यो बेलालाई त हामी पनि पर्खेर बस्छौँ कुन मान्छेले यो काम गर्दो रहेछ भनेर। त्यो बेलामा त्यो भेट्यो भने त उसमाथि त कारवाही हुन्छ पक्कै।
अनि सँगै अर्को कुरा के हुँदो रहेछ भन्दाखेरि राजेन्द्र सर, जस्तो चाहिँ यो वन मेरो हो भन्ने भए पछाडि त्यहाँ समस्या अलि कम आउँदो रहेछ होइन।
हजुर हजुर
त्यसका लागि वनले दिनपर्ने जस्तो तालिमदेखि लिएर सहयोगका कुराहरू, अन्य तपाईँको अन्य अन्य कुराहरूसँग जनतालाई त्यहाँ वरिपरिका जनताहरूलाई जोड्न सक्यो भने वनप्रतिको माया चाहिँ बढेर जाँदो रहेछ।
हजुर।
त्यसले गर्दा वनभित्र हुने यस्ता खालका क्रियाकलाप कम हुन्छन् भनेर पनि भनिन्छ। यसमा चाहिँ लुम्बिनी साझेदारी कहाँनिर छ, हामीले कति गरेका छौँ?
यो यस्तो छ सर, त्यो विषयमा त हामीले नजिकका उपभोक्ताहरूलाई बोलाएर यो विषयमा त त्यस्तो अहिलेसम्म त गरे छैनन् होइन। तर तपाईँको भनाइ पनि ठिक हो, यदि त्यस्तो गऱ्यो भने अलि बुझ्छन् कि भन्ने कुरो हो।
हो वनसँग उनीहरूलाई जोड्ने, जसरी पनि जोड्ने, आमा समूह बनाएर हुन्छ, क्लब बनाएर हुन्छ, के बनाएर यो त्यो गराएर चाहिँ वनसँग जोडिदिने, वर्षमा 2-4 हजार रुपियाँ उहाँहरूलाई सहयोग, तिमीहरूले पनि गर है सामाजिक काम, वनलाई चाहिँ यो गरे बापत पुरस्कृत गर्ने, ती कुराहरू चाहिँ गर्न सकियो भने।
अब जोड्ने तर हुन्छ सक्यो भने त्यो अलि कन्ट्रोल हुन्छ कि भन्ने एउटा मान्यता हो होइन। तर पनि कस्तो हुन्छ भने सर, यहाँ मैले प्रायः के हेर्छु भने जुन नजिकका हाम्रा उपभोक्ताहरू हुनुहुन्छ नि, अब जस्तै कुनै चिज लाभ लिन पर्यो भने हाम्रो जङ्गल हो, हामीले नपाउने भन्ने, तर आगो लागि भयो भने त कोही नआउने फेरि है, खोज्ने नगर्ने।
हो हो अधिकार जति पनि खोज्ने, कर्तव्य निर्वाह नगर्ने।
अब एक वर्ष यहाँ हाम्रो भित्र आगो लागो भएको थियो, त्यसमा ठ्याक्कै वन व्यवस्थापन गर्ने ठाउँमै लागेको थियो।
हो
उतिखेर हाम्रो अर्को को हुनुहुन्थ्यो त्यहाँ डेपो साहब, त्यतिखेर हाम्रो चुनाव पनि चलिरहेको थियो।
हो
अनि ठ्याक्कै त्यो बेलामा के गरिन्छ भने यहाँ हाम्रो सामुदायिकका साथीहरू लगायत यो हाम्रो सालझन्डी साबिकको यो पानबारीतिरका मान्छेहरूले सहयोग गरेकै हुन्, नगरेका होइनन्।
हो
त्यस्तोमा आए हो। त्यस्तो यदि यतापट्टिबाट पनि हामीले कञ्चनबाट पाइयो भने त अझै राम्रो हुने हो नि त।
हो तपाईँको वनलाई बचाउन सकिन्छ।
अब सकिन्छ। अब तपाईँको कञ्चनले त अब भनौँ न जस्तै प्रायः मैले के हेर्छु भने तपाईँको यो महिला समुदायको कुरा गरेँ मैले, परको कुरा, ठ्याक्क उहाँका स्टाफ जति पिकनिक खाने गए, यहाँ बिचमा गएर आगो झस्दिए हेर्नु है
हो हो पिकनिक गए, हो हो त्यो रिसिभी भयो मलाई लगेनन् भन्ने।
भनेर हो।
हो
त्यो हो कि मलाई भोट दिएन, त्यो हो कि के हो, अब उहाँहरूलाई थाहा होला पक्कै, त्यो त हामीलाई त के थाहा हुन्छ र, अनुभव मात्रै हो, बन्न सक्छन्।
हो भनेको त्यो खालको रिसिभी वनसँग सामिरहेको हुन्छन्। हो
अनि त्यसमा के गरेको भने मैले आफ्नो कर्मचारी पठाएको छु त्यहाँ आगो निभाउन, वहीँको कर्मचारी हेरालु छन्, टुवा परेर हेरेछन्।
हो
पछि हामीले भन्यौँ के हो, हाम्रो साथीहरू गएर आगो निभाउने, तपाईँको हेरालु टुवा परेर हेर्ने, यो त भएन नि त। त्यो हेर्दाखेरि त तपाईँको हेरालुले नै गर्यो कि भन्ने त शङ्का हुन्छ नि त।
हो
त्यही भएर त्यस्तो क्रियाकलापहरू यहाँ छन् हेर्नु। तर पनि अब भनौँ न धेरै जसो बुझ्छन्, अब धेरै जसो अबुझ मान्छेले पो यस्तो आगो सागो लगाउने काम गर्दो रहेछन्, चोरी तस्कर होइन। अब यो त भनौँ न जस्तै हाम्रो चोरी तस्करीको कुरा गरौँ भने कुनै कुनै मान्छेले भने सर ऊ गरिब मान्छे हो, घरमा खेतीपाती छैन, अनि के गरोस् त, बाँच्न त पऱ्यो भने त्यो ठिक हो। यहाँ कतिपय मान्छेले ढुङ्गा बाटो बालुवा पुर्याएर घर जोडाइमा गएर लेबर काम गरेर दुई पैसा कमाएर खाँदो रहेछ इज्जतले।
हो।
अनि तिमीहरूलाई त्यो चोरी नै गर्नुपर्छ भन्ने लेखा र त्यो गरिब छ भने त चोरी गर्नुपर्ने, डाका हान्नुपर्ने त भएन नि त, यो दायित्व होइन भनेर भने। अनि त्यो चुप्प लागेर गयो। त्यस्तो हुँदो रहेछ क्या।
त्यो खालको मानसिकता भएका हामी चाहिँ जनता छौँ, यो त्यो भन्दिनँ, हामी पनि आफै छौँ भनेर जोड्नु पर्ने भयो।
छौँ हजुर, आफू पनि छौँ, जोड्न पर्यो। त्यस्तो भनेपछि त हामीले अब त्यस्तो किसिमको हाम्रो मानसिकता बन्यो भने त यो जङ्गलमा आगो लगाउने, आगो लाग्नेदेखि लिएर चोरी तस्करीका कुराहरू त एक्लै त कसैले सक्दैन।
हो। हो।
त्यो यसमा त हामीले जनशक्ति, जनमानस जति यहाँ छन् हाम्रो उपभोक्ताहरू, उहाँहरूबाटै नै यो जङ्गल बनेको रहेछ र उहाँहरूले साथ दियो भने यो जङ्गल जोगाउन सकिन्छ।
हो।
अब उहाँहरूले साथ दिएन भने ल त नै 4जना स्टाफ कर्मचारी हुने, 4जना नेपाल सरकारका कर्मचारी हुने भनेर व्यवस्थापन हुने।
चारजना व्यवस्थापन हुने।
त्यो व्यवस्थापन पनि अब व्यवस्थापनमा पनि जस्तै हाम्रो सदस्यहरू हुनुहुन्छ, उहाँ पनि अब भनौँ न यस साल जनदेखि तपाईँको लास्ट उहाँ बोर्डरसम्मका छन्।
हो। अब बोर्डरबाट आएको नियम आयो भन्न भएन, मिलेन, अब त समय लाग्छ।
भएन, जबसम्म उरन्छ तबसम्म यहाँ सखाप हुन्छ।
हो, सखा हुन्छ।
हो, त्यही भएर यहाँ नजिकका उपभोक्ताहरूलाई अक्सर हामीले आश गरेका हुन्छौँ र त्यति बेला उहाँहरूले सहयोग गर्नुहुन्थ्यो भने त हिजै रुद्रपुरमा आगो लाग्यो, अनि त खालि त्यो समितिका मान्छेको मात्रै जिम्मेवारी हो भनेर पर्यो।
हो, त्यो मानसिकतै त्यही पर्यो होइन। वनमा हामीले जिताएर पठाएका मान्छे हुन्, अब यो आगो चाहिँ उनीहरूले पनि निभाउनुपर्छ, हामीलाई के खाँचो, त्यो मानसिकता चाहिँ बढेर गयो।
हुन् के खाँचो त्यस्तो हुन्छ सर। म कस्तो लाग्यो भने जस्तै हाम्रो सिद्धार्थ सामुदायिकलाई लिउँ, त्यहाँ के छ भने पुरै देशीको बस्ती छ त्यहाँ है।
हो।
अनि त्यहाँ के गर्छन् भने चोरी हुन्छ, आगो लाग्छ, त्यहीँका जनताले भन्छन् समिति के हेरेर बसे जबकि उसको पनि दायित्व हो नि त, उसको जङ्गल होइन र, त्यो समितिको मात्रै त होइन।
हो। हो।
अब यहाँ भनौँ न 16 जना 17 जना समितिका मान्छे छन्, बाइदेवे भनौँ एउटा कुराले अब सबै यहीँ बसुन् है, त्यही बेलामा आगो लाग्यो भने त सबै जान्छन् पक्कै।
हो।
तर पहिलाको पिरियडमा मैले हेरेँ समितिमा पनि त्यस्ता खालका मान्छे पनि भेटिन्छन् है।
हो।
एक वर्ष आगो लाग्यो, सबै यहीँ थिए, आगो लाग्यो जङ्गलमा जाउँ भने जङ्गल नगएर घरतिर भनेपछि त्यस्ता पनि समितिमा पनि अलि अबुझ मान्छे पनि हुन्छन् है, सबै त हुन्नन्। हामी सबै भनौँ न, मसित आफै जोडेर भने अब सबैले भनौँ भने त हामीले यस्तो भन्दो रहेछ भन्ने मनमा दुःख लाग्छ, तर हामी त्यस्ता छौँ।
हो। हामी त्यस्ता छौँ भन्नु खोज्या।
यदि हामी त्यस्तो मानसिकता आफ्नो त्यागेर अनि हाम्रो जङ्गल हो भनेर यदि तिनीहरू दुग्र्यो भने गऱ्यो भने त आफूले पनि सहारा हुन्छ नि त।
हो।
हाम्रो भाइ छन्, हाम्रा परिवार छ, केही भयो भने दुगुर छन् भन्ने कुरा हुन्छ नि त।
हो।
आज एउटा आगो लागेको मात्रै कुरा नगरेर भनौँ भोलि भाइदेवे कुनै ठाउँमा चोर तस्कर समात्न गयो, अब त्यहाँ भाग्दैन अनि आफू मामाथि आक्रमण आइहाल्यो भने त मेरा परिवार के गर्न बसेछन् भन्ने कुरा त मनमा अलिकति दुःख त लाग्छ नि।
हो। अनि एक समय भइदिने आफू मात्रै बचिरहने। हो। हो त। हो। हजुर, त्यो खालको समस्या अहिले पनि छ होइन, त्यसलाई चाहिँ बुझाउन व्यवस्थापन गर्न सकिएको छैन होइन।
छन्। हजुर
अलिकति लामो पनि भयो, म थोरै जोड्छु। तपाईँको 3-4वटा समस्या अरू वनमा भन्दा यो साझेदारीमा एउटा दुईवटा समस्या चाहिँ बढी छ। जस्तो तपाईँको बोर्डर पारी अर्को जिल्ला होइन, त्योसँग समन्वय गर्न यहाँको जिल्ला जस्तो सजिलो नै।
हजुर
त्यस पछाडि तपाईँको चाहिँ उत्तरतिर जाने हो भने चोरीको समस्या र बिचको तपाईँको भएको कुरा गर्ने हो भने मुख्य लाइनको समस्या भनेको तपाईँको चाहिँ सडकको समस्या, मान्छेले चुरोट खाएर फालिदियो भने अब त्यसलाई कहाँ साट्न जाने होइन।
हजुर फाल्दो कहाँ छ नि हो,
ती कुराहरूलाई त तपाईँको चुनौतीको रूपमा चाहिँ हामीले लिनुपर्छ।
एकदमै एकदमै।
ए त्यसलाई व्यवस्थापन गर्नका लागि अरूभन्दा फरक तरिकाले लाग्नु भएको छ कि उस्तै हो?
अब अरूभन्दा फरक तरिकाले अब के अब त्यस्तो त केही सोचे होइन, तर पनि हामीले अब त्यही भनौँ न त, अब प्रत्येक वर्ष हेरालु 4वटा राखिएको थियो भने अग्नि नियन्त्रणमा एउटा एकचोटि थपिएछ।
थपिया छ होइन। यसमा त तपाईँको चाहिँ
र त्यसमा हामीले के गरेछौँ भने जस्तै अब यो औजारहरूको कुरा गर्दाखेरि अब हामीले त्यसमा यो अहिले अर्को जुन यन्त्र मैले 1.5 लाखको मगाइरहेको छु त्यो एउटा मगाएँ।
हो।
त्यसको लागि अब फरक किसिमको के भन्यो त्यस्ता त उनी कपिलवस्तुका साथीहरूले पहिल्यै राखेको रहेछन्, तिनीहरूलाई हेरेर मैले नि मगाउनु पर्छ भनेर मेरो मनमा लागेर त्यो मगाइरहेको छु।
हो।
र अहिले कस्तो छ भने जस्तै हाम्रो यो मायादेवीको साझेदारी जुन छ हाम्रो पारिपट्टिको, उहाँको हाम्रो अध्यक्ष दिनेश जसवालजी हुनुहुन्छ र उहाँसँग हाम्रो समय राम्रो भइरहेको छ।
हो।
र कुनै बेलामा अब परपरा नै उहाँको उसमा आगो लागेको थियो र हाम्रोले ट्याङ्की गर्थ्यो त्यहाँ निभाउनलाई।
हो।
अब हेल्पको लागि माग्यो भने आउँछन् जान्छन्, त्यस्तो त छैन। अनि ती कुराहरूमा पनि हामीले समन्वय भइरहेछ।
त्यो समन्वय चाहिँ भइरहेछ होइन।
हजुर।
त्यसमा मैले जोड्न खोजेको जस्तो बाटोमा ठुल्ठुला होर्डिङ बोर्डहरू, कारबाही प्रक्रियाहरू, जस्तो इमान्दारिताले हुन्न भने तिमीहरूले यसो गर्यो भने तिमीहरूलाई कारबाही हुन्छ भनेर चेतावनीका कुराहरू अलि बढी छोड्न सकियो भने पनि मैले चाहिँ अब तपाईँको केही गरेँ भने मलाई कारबाही हुन्छ है भन्ने मानसिकता अलि बढ्छ कि होइन?
त्यो होर्डिङ बोर्ड त यस्तो हो क्या सर, त्यो लेखेर टाँस्नु र गर्नु त्यो त ठिक हो, त्यो पनि तपाईँको सुझाव सल्लाह ठिकै हो। तर के हुन्छ भने हामीले तारबार गर्छौँ नि जङ्गलमा, त्यो गाई गोरुले नचरुन् भनेर।
खाला।
अब त्यही माथि अब जनताको दिमागमै छैन भने त तारै काटेर फालिदिन्छन् भने त त्यो तारबार भनेकै जनता हुन्। हो त्यस्तै खालको भनौँ न एउटा
त्यसले सचेत गराउने काम त गर्ला, तर तपाईँको चाहिँ मानसिकता नै परिवर्तन गर्ने काम चाहिँ त्यसले गर्दैन, होइन?
गर्ला। हजुर, जस्तै भन्छ नि त यो चिज खायो भने नोक्सान हुन्छ है, तर जानेर पनि खाइन्छ, त्यस्तै
त्यो चाहिँ समस्या छ।
समस्या छ।
अब त्यो हो भने अब यसको यो वर्षको तयारी, सबै कुराहरूको तयारी चाहिँ छ होइन?
हजुर।
त्यो तयारी हुँदै गर्दा तपाईँहरूको अब फेरि पनि त्यही कोर टिमको कुरा आउँछ, सञ्चालक कर्मचारी र तपाईँको यहाँको सिङ्गो टिमले यो वर्षको आगलागी नियन्त्रणका लागि त्यस्तो खालको अभ्यास र सँगै एकैचोटि यो समयमा फ्याट्ट जम्मा हुने, खबर आउँदा बित्तिकै यहाँ आइहाल्ने भन्ने त्यो खालको समन्वय, त्यो खालको वातावरण बनाएको छ,
हजुर। त्यो खालको त वातावरण त सधैँ हाम्रो कुरा भइरहेको छ। तर अब त्यही भने नि मैले हजुरलाई, जुन यहाँ नजिकका छन् तिनीहरू त आउँछन्, तर जो टाढाका परे तिनीहरू आउनै गाह्रो छ, फेरि अप्ठ्यारो छ।
अप्ठ्यारो चाहिँ छ।
अब कि यहीँ भनौँ न कुनै कामले यदि यहीँ बसेछन्, जस्तै अब हाम्रो यहाँ त्रिपाठीजी हुनुहुन्छ, अब एक दुईजना समितिका मान्छेहरू कटानसम्म खटिएका रहेछन् र त्यो बेलामा यदि भयो भने त भाग्दैनन् नि त, जान्छन् पक्कै। तर अब घर गइसकेको मान्छे आगो लाग्यो भने त उहाँहरूले बोलाउँदा बोलाउँदा त यहाँ सखाप हुन्छ, फेरि आउँदैन त भन्दैनन्, आउँछन्, तर आउँदा आउँदै नै त्यो अलिकति ऊ हुन्छ। त्यही भएर यहाँको हाम्रो छिमेकी जति सामुदायिकका साथीहरू छन् अथवा हाम्रो नजिकका उपभोक्ताहरू छन्, उहाँहरूको समन्वयले हर चिज चल्ने चिज हो।
हो, त्यो चाहिँ त्यो व्यवस्थापनका लागि तपाईँहरू लाग्नु भएको छ।
हजुर।
निकै महत्त्वपूर्ण समय दिनुभयो। केही बाँकी छ सर अब अन्त्यमा?
अब अरू त हाम्रो त केही छैन। अब यही हो हाम्रो यो आगलागीको बेलामा सबै जनचेतनामूलक एउटा तपाईँहरूले प्रसारण गरिदिनुहुन्छ कि भनेर, र त्यसबाट पनि अलि जनताले बुझ्छन् कि भनेर, अनि सबै जनमानसमा एउटा दिमागमा उनीहरूलाई पनि बसोस् र हाम्रो जङ्गलमा आगो नलगाइदिउन्। यो सबै जङ्गल मेरो मात्रै होइन कि यो त पुरै यहाँको जनताको लागि हो नि त जङ्गल। आज म अध्यक्ष छु, भोलि अरू कोही आउला होइन यो, तर यो जङ्गल जोगायो भने त यहाँको जनतालाई फाइदा हुने चिज हो नि त।
सधैँभरि म रहने त होइन।
त्यही भएर त्यो चिजमा यहाँका सम्पूर्ण छिमेकी हाम्रा जति उपभोक्ता अथवा राजनैतिक दल अथवा जो जस्तो छन्, त्यो हाम्रो प्रहरी जवानहरूदेखि लिएर भनौँ न सम्पूर्णलाई मैले यही अनुरोध गर्दै भन्छु कि यो हाम्रो जङ्गलमा यो आगोदेखि बचाउनलाई सबैले मद्दत गर्नुहुन्छ भन्ने मैले आशा राख्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद छ सर, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर लुम्बिनी साझदारी वन उपभोक्ता समूहको अहिलेको अवस्था, खास गरी आगलागी नियन्त्रणका लागि यस वनले चालेका अभियानहरू, गतिविधिहरू र कसरी अगाडि जान सकिन्छ आम चेतनाका विषयमा समेत कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। आजका पाहुना यस साझदारी वन उपभोक्ता समूहका अध्यक्ष राजेन्द्र प्रसाद चौधरीलाई विशेष धन्यवाद दिँदै, मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।